एउटा यस्तो प्रेम जुन कहिले सकिँदैन, बदलिँदैन र जसले कहिले धोका दिँदैन। यो प्रेम मानिसमा भेटिँदैन र सम्बन्धहरूमा पाइँदैन। यो परमेश्वरले गर्ने प्रेम हो। यो प्रेम केवल परमेश्वरमा मात्र पाइन्छ। मानिसहरू प्रेमको खोजी गर्छन्। उनीहरू प्रेमको महसुस गर्न, अर्थपूर्ण जीवन बिताउन र खुसी प्राप्त गर्न सम्बन्धहरूमा भर पर्छन्। तर मानवीय प्रेम कमजोर हुन्छ। मानिसको प्रेम परिस्थिति अनुसार बदलिन्छ। प्रेमको बाचा गर्ने मानिसले पनि प्रेममा धोका दिन सक्छ। प्रेमको बाचा गर्ने मानिसले पनि विश्वासघात गर्न सक्छ। केही मानिसहरू यस पीडालाई भोगिरहेका छन्। एक्लोपन, निराशा र शङ्काले जीवन दुःखदायी बनाइरहेका छन्। यदि तपाईँ पनि यस्तै समस्यामा हुनुहुन्छ भने तपाईँले आफ्नो जीवनलाई व्यर्थ रूपमा जिइरहेको महसुस गर्न सक्नुहुन्छ। तपाईँलाई लाग्छ कि तपाईँको जीवनको कुनै पनि अर्थ छैन र तपाईँलाई कसैले वास्ता गरिरहेको छैन। तर यहाँ एउटा यस्तो प्रेम छ जुन मानवीय प्रेमभन्दा ठुलो छ। एक यस्तो प्रेम जुन प्रेम कहिले टुट्दैन, कहिले बिर्सिँदैन, जसले कहिले धोका दिँदैन। मानवीय प्रेम अस्थायी छ। स्वार्थ र सम्झौतामा अडेको मानिसको प्रेमले कहिले पनि सन्तुष्टि दिन सक्दैन। मानिसको प्रेम समयसँगै घट्न सक्छ र सकिन सक्छ, तर परमेश्वरको प्रेम त चिरस्थायी छ। उहाँले तपाईँलाई जन्मिनु अगाडि नै प्रेम गर्नुभयो र उहाँको प्रेम कहिले अन्त हुँदैन। मानिसको प्रेम शर्तसहितको हुन्छ। प्राय मानिसले हामीलाई बाहिरी र देखावटी रूपमा हाम्रो क्षमता र उपलब्धिहरू हेरेर प्रेम गरिरहेका हुन्छन्, तर परमेश्वरको प्रेम निशर्त छ। उहाँले तपाईँलाई तपाईँको कमजोरीहरू सहित प्रेम गर्नुभयो। मानवीय प्रेमले तपाईँको हृदय दुखाएको हुन सक्छ, मनलाई तोडेको हुन सक्छ। साथीहरू, परिवारका सदस्यहरू, सम्बन्धहरू यी सबै असफल हुन सक्छन्, तर परमेश्वरको प्रेमले तपाईँलाई चङ्गा बनाउन सक्नुहुन्छ। तर परमेश्वरको प्रेमले तपाईँलाई स्वतन्त्र गराउन सक्नुहुन्छ। बाइबलले भन्छ, चूर्ण हृदय भएको सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। यदि तपाईँ प्रेमको बारेमा बुझ्न र आफ्नो जीवन परमेश्वरलाई दिएर खुसी हुन चाहनुहुन्छ भने तपाईँले हामीलाई म्यासेज गर्नुहोस्। धन्यवाद।